안녕하십니까, नमस्कार। म हो तपाईहरुकै कोरियन भाषा प्रशिक्षक राज कटवाल। आज भने हामी विशेष खालका च्याप्टर लिएर उपस्थित भइसकेका छौँ। आजको च्याप्टर रहेको छ 21 च्याप्टरको छङ्गो। धेरैजना विद्यार्थी साथीहरूले चाहिँ सर हजुरको भिडियो आएको छैन, सर छङ्गोहरू हाल्ने गर्नुहोस् न सर, प्लिज सर भनेर धेरैवटा प्लेटफर्ममा, फेसबुकमा, मेसेन्जरमा, टिकटकमा, इन्स्टामा भन्नुभएको भएर आज मैले 21 च्याप्टरको छङ्गो लिएर आएको छु। र त्यो बिचमा मैले अलिकति भिडियोहरू ग्याप गरेको कारणले क्षमा पनि चाहन्छु। अलिकति बिचमा नभ्याएको कारणले गर्दाखेरि, अलिकति त्यस्तै परिस्थितिले गर्दाखेरि भ्याएको थिइनँ। अब भने हाम्रो डेली भिडियो आउने पनि तपाईहरुलाई जानकारी गराउँदछु। र आजको विषय रहेको छ च्याप्टर 21 इसिप इलगुवाको छङ्गो लिएर आएको छु। आजको छङ्गोको विषय अन्तर्गततिर रहेर हामीले 한국의 कोरियाको उइर्यो भनेको उपचार, छेगे भनेको प्रणाली अर्थात् पद्धति। कोरियाहरूले चाहिँ, कोरियाका मान्छेहरूले अथवा कोरियनहरूले चाहिँ उपचार गर्दाखेरि कुन कुन टाइपको पद्धति अथवा प्रणालीहरू अपनाउँछन्, कसरी उपचार गर्छन् भन्ने विषयवस्तुतिर रहेर आज हामी अध्ययन गर्नेछौँ। सबैभन्दा यो छङ्गो पढ्नुभन्दा अगाडि मैले थोरै केही भनिदिएँ यसको बारेमा। कोरियामा तीन तहको हस्पिटल हुन्छ, पहिलो तह, दोस्रो तह र तेस्रो तह। पहिले सुरुमा जाँदाखेरि हामी पहिलो तहमा जान्छौँ, त्यसपछि गएर त्यहाँ भएन भने दोस्रो तहमा जान्छौँ, दोस्रो तहमा भएन भने अनि बल्ल ठुलो खालको जटिल खालको स्थिति भयो भने तेस्रो तहको हस्पिटलमा जान्छौँ। पहिलो तहको हस्पिटल भनेको चाहिँ सामान्य खालको चेक जाँचहरू भयो हैन, क्लिनिक सिलिनिकमा गर्ने खालको भयो। दोस्रो तहको हस्पिटल भनेको पहिलोको भन्दा अलिकति ठुलो भयो। अनि तेस्रो तहको भनेको दोस्रो तहको हस्पिटलमा पनि गर्न नसकेको जटिल खालको अपरेसनहरू हुन्छ। उनीहरूले चाहिँ अब म यहाँबाट सक्दिनँ भनेर रेफर गरेको जुन पेपर हुन्छ त्यो पेपर लिएर चाहिँ हामी तेस्रो तहको हस्पिटलमा जाने गर्दछौँ। अब भने हामी अझ डिटेल्समा हाम्रो छङ्गोबाट नै अध्ययन गरौँ है त। ल ल हेरौँ, 한국의 कोरियाको 평원운 हस्पिटल चाहिँ 1차, 2차, 3차। यो छा भनेको स्तर भनेको के भनेको स्तर भनेर भनेको है त। छा भनेको स्तर, यो गुप भनेको नि स्तर अथवा तह भन्ने हुन्छ। त्यसै गरेर खिउमो भन्छ, खिउमो भनेको नि स्तर तह भन्ने हुन्छ। त्यसै गरी यङ भन्छ, यङ भनेको नि स्तर साइज। ल यसो भनेको स्तर साइज आकार तह भन्ने हुन्छ है। ल कप भनेको नि स्तर तह। त्यसै गरी खिउमो भनेको स्केल पनि भन्छ, खिउमो भनेको स्केल पनि भन्छ, खिउमो स्केलको भन्न खोजेको स्केल। ल 한국의 कोरियाको 평원운 हस्पिटल चाहिँ 1차, 2차, 3차 पहिलो स्तर, दोस्रो स्तर, तेस्रो स्तरको उइरो, उइरो भनेको उपचार, खिग्वान भनेको संस्था, उरो उरो भनेको रूपमा नानै निदा बाँडिन्छ, विभाजन गरिएको छ, छुट्याइन्छ भन्ने कुरालाई जनाउँछ। अब यहाँनिर लेख्नुहोस् एउटा उइरो भनेको नि उपचार, छिर्यो भनेको नि उपचार, छिल्यो भनेको नि उपचार, यो भनेको नि उपचार, उपचार। तर अलिकति फरक चाहिँ छ है, यो छिलियो र छिरियोमा फरक छ। यो छिलियो भनेको चाहिँ परामर्श उपचार भन्नु, मलाई परामर्श उपचार भनेर भन्नु पर्यो है। यो छिलियो भनेको परामर्श उपचार। अब परामर्श उपचार भनेको कस्तो खालको उपचार हो त?
र यो छिरियो भनेको चाहिँ कस्तो खालको उपचार हो त, हामी त्यतातिर थोरै अलिकति त्यसको बारेमा पनि बयान गरौँ। यो छिलियो र छिरियोमा के फरक छ भन्दाखेरि तपाईँ सबैभन्दा सुरुमा हस्पिटलमा जानुभयो अथवा क्लिनिकमा जानुभयो भने त्यहाँनिर टिकट लिनुपर्छ अनि हामीलाई ओपिडी बुक दिन्छ। त्यो ओपिडी बुक लिएर गइसकेपछि के के भयो भनेर तपाईँलाई सुरुमा सोध्छ। सोधिसकेपछि तपाईँलाई चेक जाँच गर्छ, अनि त्यसपछि गएर लामो सास फेर्नु भन्छ, ब्लडहरू नाप्छ, यसो गर्छ। अनि अब तपाईँलाई भन्छ यो यो चिजहरू गर्नुहोस्, यो यो चिजहरू गर्नुहोस्, यो यो चिजहरू चाहिँ नखानुहोस्, होइन? तपाईँले यो यो गरेर यति यति दिनमा फलो गरेर यो चिज गरेर चाहिँ फेरि नेक्स्ट विक आउनुहोस् भनेर भन्छ। त्यसलाई भन्छ परामर्श उपचार, जुन चाहिँ तपाईँलाई त्यहाँनिर उसले कुनै पनि सुईहरू लगाएको छैन, कुनै पनि ट्रिटमेन्टहरू गरेको छैन, त्यसलाई भन्छ हामी के भन्छौँ, छिल्लियो भन्छौँ, अर्थात् परामर्श उपचार भनेर भन्छौँ। अब छिर्यो भनेको चाहिँ के हो त? अब तपाईँलाई सबै चेक जाँच गरिसक्यो, त्यसपछि तपाईँ फेरि नेक्स्ट विक जानुभयो। अब तपाईँलाई त्यो दबाईले मात्रै भएन, सबै चिजहरू अब तपाईँलाई विस्तृत रूपमा हेर्नुपर्छ, गर्नुपर्छ। अब तपाईँले डेट लिनुपर्छ, अब तपाईँको उपचार हुन्छ भनेर तपाईँलाई सुई लगाइदिन्छ। सुई लगाएर तपाईँको हड्डी सड्डी केही भएको छ कि होइन, दायाँ बायाँ केही ऊ भएको छ कि भनेर हेर्छ। त्यसपछि गएर तपाईँलाई अब अपरेसन गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, ट्रिटमेन्ट गर्छ, उपचार गर्छ। अपरेसन गर्नु विशेष खालको डक्टरहरूले अब त्यहीँनिर राखेर तपाईँलाई बेडमा राखेर उ गरेर हरेक कुराबाट अब तपाईँलाई उपचार गर्न हामी के भन्छौँ, छिर्यो भनेर भन्छौँ। छिलियो र छिर्योमा यति डिफ्रेन्स छ, ठिक छ। ल अब भने हामी माथि जाउँ है त। त्यसो भए ल, खिगवान भनेको संस्था विभाग भन्न खोजेको, संस्थाको रूपमा नानेमिदा छुट्याइन्छ, विभाजन गरिन्छ, बाँडिन्छ भन्न खोजेको। त्यसै गरी इल्छाए पहिलो स्तरको, इल्छाए भनेको सरी इल्छा भनेको पहिलो, उइरो खिगानुन पहिलो स्तरको उपचार चाहिँ इल्छा उइरो खिगानुन पहिलो स्तरको उपचार चाहिँ छुरो विशेष गरेर मुख्यतया भन्ने जनाउँछ। ओइरे वान्जारुल, ओइरे वान्जा भनेको बाहिरी बिरामी भन्छ है, बाहिरको बिरामी, बाह्य बिरामी, बाहिरी बिरामी, बाहिरी बिरामी हो, बाह्य बिरामी। अनि यो वान्जा भनेको बिरामी हो भने फेरि हुन्जा भन्छ। यो हुन्जा भनेको चाहिँ एक्लै भन्ने हुन्छ, एक्लो। ल, बाहिरी बिरामीलाई छिलियो हानुन उपचार गर्ने, छिलियो हानुन उपचार गर्ने छागुन सानो ख्युमोए स्तरको, ख्युमो भनेको स्तरको, स्केलको, आकारको, साइजको जे भन्न नि सक्यो है त। सानो स्तरको थोङ्ने भनेको टोल अथवा गाउँ भन्ने हो, टोल अथवा गाउँ। यो उइवन भनेको क्लिनिक, क्लिनिक, क्लिनिक। उइवन भनेको के अरे क्लिनिक भनेपछि टोलको क्लिनिक भन्नुको मतलब के हो त, सामुदायिक हाम्रो हस्पिटल भन्न नि सकियो हैन। ल, टोलको उइवन इना क्लिनिक अथवा फोगन सोरुल स्वास्थ्य चौकीलाई मारागो भनिन्छ। अनि इछा दोस्रो स्तरको उइरो खिवानुन उपचार संस्था चाहिँ फ्याङ भनेको हस्पिटल, फ्याङ भनेको फ्याङवनबाट आएको हस्पिटल है, फ्याङवन, ठिक छ, हस्पिटल। हस्पिटल साङ भनेको टेबल अथवा पुरस्कार भनेर भनेको छौँ। भनेपछि अब यहाँनिर के भयो, फ्याङसाङ भनेको हस्पिटलको टेबल, हस्पिटलको टेबल भनेको के त बेड, हस्पिटलको बेडको सुगा भनेको सङ्ख्या सरुङ्गे 30वटा, इसाङ भनेको भन्दा बढी, 30वटा भन्दा बढी इसाङिन भएको छगुम अलिकति खुन ठुलो फ्याङवनुल हस्पिटललाई मारामनिदा भनिन्छ, ठिक छ। त्यसै गरी इल इच्छा उइरोगा, इल इच्छा उइरोगा खिवानेछ। इल भनेको इ भनेको पहिलो दोस्रो तह अथवा स्तरको उइरो खिवानेछ उपचार संस्थाबाट छिलियरुल उपचार फादा नन्देदो पाहे तापनि, नन्देदो नदे उन्देले एकोले तर पनि भन्ने लाग्छ भनेका छौँ।
अब यो उपचार पाइसकेपछि त लक्षण ठिक हुनुपर्ने, तर यहाँनिर लक्षण ठिक नहुने भन्ने देखाएको छ दोस्रो वाक्यमा। त्यही भएर यहाँनिर यसले तापनि भन्ने जनाएको है। उपचार पाए तापनि, छुङसाङ भनेको लक्षण अनि नाता भनेको निको हुनु, ठिक हुनु भन्ने हो। नाता भनेको निको हुनु, ठिक हुनु हो। तर यहाँनिर जी आन्था आएको छ, के आएको छ? जी आन्था आएको छ। हेर्नुहोस् त, जी आन्था भनेको के त? नहुनु, नेगेटिभ। भनेपछि ठिक नभएको अथवा गनायो है, गनायो, ठिक नभएको अथवा छङ्मिल खम्सा भनेको विशेष किसिमको चेक जाँच, गम्भीर चेक जाँच, विस्तृत चेक जाँच भन्नलाई हामी के भन्छौँ? छङ्मिल खम्सा भन्छौँ। विस्तृत चेक जाँच, विस्तृत चेक जाँच, चेक जाँच अर्थात् गम्भीर चेक जाँच पनि भनिन्छ। गम्भीर चेक जाँच, चेक जाँच है।